प्रधानमन्त्री केपी शर्मा ओलीको मृगौला प्रत्यारोपण सुरु भएको छ। गत सोमबार अस्पताल भर्ना हुनुभएका उहाँको मृगौला प्रत्यारोपणका लागि सबै तयारी पूरा गरी अपरेसन सुरु गरिएको त्रिवि शिक्षण अस्पतालका निर्देशक डाक्टर प्रेमकृष्ण श्रेष्ठले जानकारी दिनुभएको छ।
10 बजे सामान्य प्रधानमन्त्रीज्यूलाई हाम्रो अपरेसन थिएटरभित्र लगेको लाने काम भएको छ। भित्र लगिसकेपछि दुवैजनाको अब डोनर अघि नै लगिसकेको छ र सामान्य प्रधानमन्त्रीज्यूलाई भर्खरै लगेकोले अब सबै काम भित्र सुरु हुन्छ। त्यसबारे धेरै साथीहरूलाई हामी आफू पनि भित्र नजानेको भएर के भइरहेछ एक्ज्याक्टली थाहा हुँदैन।
मृगौला प्रत्यारोपणका लागि डाक्टर प्रेमराज ज्ञवालीको नेतृत्वमा 15 देखि 20 जनासम्म रहने गरी डाक्टरको टोली खटिएका छन्। प्रधानमन्त्री ओलीको 13 वर्ष अघि भारतको एपोलो अस्पतालमा मृगौला प्रत्यारोपण गरेका डाक्टरलाई पनि बोलाइएको छ। तर उनीहरूले सहयोग मात्रै गर्ने र प्रत्यारोपणको काम नेपाली डाक्टरले नै गर्ने विज्ञप्तिमा उल्लेख गरिएको छ। उहाँलाई भान्जी नाता पर्ने समीक्षा संग्रौलाले मृगौला दिन लाग्नु भएको हो। मृगौला प्रत्यारोपण गर्न झण्डै 4 घण्टा लाग्ने अनुमान गरिएको छ। यसैबीच पहिलो प्रत्यारोपण भारतमा गराएका प्रधानमन्त्री ओलीले दोस्रो प्रत्यारोपण नेपालमै गर्न लागेकोमा डाक्टर तथा नागरिकले खुसी व्यक्त गरेका छन्। नेपालका चिकित्सक संघ र नेपाल ट्रान्सप्लान्ट सोसाइटीले विज्ञप्ति निकाल्दै प्रधानमन्त्री ओलीले नेपालमै प्रत्यारोपण गर्ने निर्णय गरेर नेपाली डाक्टरको हौसला बढाएकोमा आभार व्यक्त गरेका छन्। उनीहरूले नेपालका उच्च ओहदामा रहेका व्यक्तिलाई स्वदेशमै उपचार गर्न आग्रह समेत गरेका छन्। प्रधानमन्त्री ओलीको मृगौला प्रत्यारोपणको सफलताको कामना गर्दै उच्च पदस्थ व्यक्तिसँगै नेता तथा कार्यकर्ताले शुभकामना पनि दिएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले पनि ट्वीट गर्दै सफल प्रत्यारोपणसँगै शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभएको छ। नेपालमा यसअघि दोस्रो पटक मृगौला प्रत्यारोपण गराएका 10 जना सबैको शल्यक्रिया सफल भएको र समग्रमा 98% प्रत्यारोपण सफल भएको छ। यसबारे हामी थप जानकारी लिन्छौँ। टिभी जर्नलिस्ट अङ्गराज न्यौपाने त्रिवि शिक्षण अस्पताल परिसरबाट हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। अङ्गराज, केही घण्टा भयो प्रधानमन्त्रीको शल्यक्रिया सुरु भएको, उहाँको शल्यक्रियासँग सम्बन्धित रहेर केही अपडेट आएको छ कि छैन अहिले? अङ्गराज न्यौपाने हाम्रा टिभी जर्नलिस्ट यतिखेर त्रिवि शिक्षण अस्पताल परिसरमा हुनुहुन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीको स्वदेशमै मृगौला प्रत्यारोपणको प्रक्रिया सुरु भएको छ। सोमबारबाट मृगौला प्रत्यारोपणको लागि उहाँ अस्पतालमै भर्ना हुनुभएको थियो र हिजो रातिबाट उहाँलाई आजको शल्यक्रियाको लागि तयार पार्नको लागि खाली पेट राखिएको थियो। आज बिहान 9 बजेबाट उहाँको शल्यक्रिया सुरु भइसकेको छ। हामी थप अपडेट लिन्छौँ। अङ्गराज, प्रधानमन्त्रीज्यूको शल्यक्रिया यतिखेर चलिरहेको छ, यस सम्बन्धी केही थप अपडेट अस्पताल स्रोतले दिएको छ कि छैन?
स्मृति, यति बेला प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको मृगौला प्रत्यारोपणको कार्य जारी छ र यो मृगौला प्रत्यारोपण कार्य जारी भइरहेको हुँदाखेरि त्यहाँको थप के भइरहेको छ भन्ने चाहिँ अस्पताल स्रोतले खास जानकारी दिएको छैन। यतिखेरसम्म बताएको छ कि अहिले बिहान 10 बजेदेखि सुरु भएको मृगौला प्रत्यारोपण यति बेलासम्म पनि जारी छ र यो मृगौला प्रत्यारोपण सम्पन्न हुनका लागि 3 देखि 5 घन्टाको समयावधि लाग्न सक्छ भनेर बिहान जुन अस्पताल प्रशासनले जानकारी दिएको थियो र त्यो नै जानकारी हो। र यति बेला भने प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको मृगौला प्रत्यारोपण प्रक्रिया चलिरहेको छ।
एक त उहाँको दोस्रो पटक मृगौला प्रत्यारोपण र त्यसमाथि पनि स्वदेशमै मृगौला प्रत्यारोपण गर्ने जुन निर्णय प्रधानमन्त्री स्वयंले गर्नुभएको छ त्यो निर्णयको उच्च सराहनीय पनि भइरहेको छ। यतिखेर चाहिँ उहाँका पारिवारिक स्रोत अथवा पार्टीसँग सम्बन्धित कोही नेताहरूसँग यहाँले केही धारणा बुझ्नु भएको छ कि छैन? उहाँहरू अस्पताल परिसरमा हुनुहुन्छ हुनुहुन्न अथवा के छ?
पक्कै पनि बिहान अपरेसन थिएटरमा लानुभन्दा पहिला लाउन्जेलसम्म पनि यहाँ ठुलो सङ्ख्यामा आम कार्यकर्ता तथा उहाँका शुभेच्छुकहरूको उपस्थिति थियो भने नेपाल सरकारका मन्त्री तथा नेकपाका नेता कार्यकर्ताहरू यहाँ ठुलो सङ्ख्यामा उपस्थित हुनुभयो। जति उहाँको अपरेसन सुरु भइसकेपछि भने केही समय बित्दै जाँदा यहाँको उपस्थितिको सङ्ख्या पनि केही पातलिएको छ। यद्यपि प्रधानमन्त्रीका विभिन्न सल्लाहकारहरू र उहाँका पारिवारिक स्रोत पारिवारिकका सदस्य केही सदस्यहरू यतिखेर अस्पताल परिसरमै रहनुभएको छ अरे उहाँहरूले पनि बिहान अपरेसन थिएटरमा जानुभन्दा पहिला प्रधानमन्त्री एकदम आत्मविश्वासका साथ अपरेसन थिएटरमा जानुभएको छ र चिकित्सकहरूले पनि उहाँका जुन योभन्दा पहिला परीक्षणहरू गरिएका थिए, मृगौला प्रत्यारोपणका निमित्त गर्ने विभिन्न परीक्षणहरूले कुनै पनि समस्या नदेखाएका कारण, परीक्षणले समस्या नदेखाएका कारण उहाँको मृगौला प्रत्यारोपणमा कुनै पनि समस्या आउन नसक्ने भनेर बताएको उहाँका परिवार स्रोतले र उहाँका सल्लाहकारहरूले बताइरहेका छन् भने यति बेला अस्पताल परिसरमा नै केही कार्यकर्ताहरू उपस्थित रहेका छन्। स्मृति,
अङ्गराज, हुन त अब यतिखेर प्रधानमन्त्री ओली स्वयं पनि निकै सकारात्मक हुनुहुन्छ। उहाँ उच्च मनोबलका साथमा अपरेसन थिएटरभित्र जानुभएको छ। यद्यपि योभन्दा अगाडि उहाँको स्वास्थ्य अवस्था बारम्बार अलिकति केही खराबी देखिँदै आएको हो, जस्तो मृगौलासँग सम्बन्धित मात्रै नभएर उहाँलाई मुटुसँग सम्बन्धित, श्वास प्रश्वाससँग सम्बन्धित चाहिँ बेला बेलामा ती समस्याहरूको कारणले गर्दाखेरि अस्पताल भर्ना गरिरहेको समाचारहरू आइरहेका छन्। अब यो अवस्थामा चाहिँ चिकित्सकहरूको तर्फबाट चाहिँ जस्तो अब हिजो मात्रै र आज बिहान मात्रै पनि रिपोर्टहरू चाहिँ सबै रिपोर्टहरू पोजिटिभ आएको छ भनिएको छ। चिकित्सकहरूले चाहिँ उहाँको यो जारी रहेको यो शल्यक्रियामा चाहिँ उहाँको यो ब्याकग्राउन्डले गर्दाखेरि, हेल्थ ब्याकग्राउन्ड जे जे छ त्यो ब्याकग्राउन्डले गर्दाखेरि केही अलिकति अप्ठ्यारो असहज परिस्थिति आउन सक्ने अथवा त्यस किसिमको केही भनाइ आएको छ कि छैन?
पक्कै पनि स्मृति, 13 वर्ष पहिला जुन मृगौला प्रत्यारोपण गरिसकेपछि प्रधानमन्त्री ओलीको गत कार्तिकसम्म मृगौला खासै केही समस्या देखिएको थिएन र गत कार्तिकदेखि मृगौलाले काम गर्न छोडेपछि उहाँको नियमित डायलिसिस गरेर आजसम्म नियमित डायलिसिस गरिरहेको थियो भने यो बिचमा उहाँको स्वास्थ्यमा केही समस्याहरू पनि आएका थिए, केही समस्याहरू नआएका होइनन्। यो समस्या आउँदै गर्दा उहाँको मृगौलाको प्रत्यारोपण गर्नका लागि विदेश लानेसम्मका पनि चर्चा भएका थिए। पटक पटक उहाँको प्रधानमन्त्रीको मेडिकल टिम र यो क्षेत्रका विज्ञहरूसँग भएका सरसल्लाह अनुसार नेपालमै गर्ने या विदेशमा लाने भन्ने पटक पटक छलफलहरू भएका थिए। यो छलफलमा कतिपयले इन्डिया पहिला जहाँ मृगौला प्रत्यारोपण गरिएको थियो त्यही हस्पिटलमा लानुपर्छ र भन्ने पनि धारणा राखिएको थियो भने सिङ्गापुर, चीन र अमेरिकासम्म लानुपर्ने धारणाहरू पनि राखिएको थियो। तर प्रधानमन्त्रीले र उहाँको मेडिकल टिमले पटक पटक नेपालका विज्ञ र नेपालको अस्पतालको क्षमताको बारेमा पटक पटक छलफल र यहाँ भएका मृगौला प्रत्यारोपणको अवस्था हेरेर यो नेपालमा मृगौला प्रत्यारोपण गर्न सकिन्छ भनेर एउटा निष्कर्षमा पुगेको थियो भने त्योभन्दा पछि उहाँ नेपालमा मृगौला प्रत्यारोपण गर्ने भइसकेपछि उहाँको मृगौला प्रत्यारोपण गर्दा कुनै समस्या आउँछ या आउँदैन भनेर पटक पटक उहाँको स्वास्थ्य परीक्षण गरिएको थियो र उहाँका त्यो मृगौला प्रत्यारोपण गर्नुभन्दा पूर्व गरिने विभिन्न स्वास्थ्य परीक्षणले पनि प्रधानमन्त्री केपी शर्मा ओलीको शारीरिक अवस्था अहिले मृगौला प्रत्यारोपण गर्न योग्य छ, उहाँको शरीरले अहिले मृगौला प्रत्यारोपण गर्दाखेरि थेग्न सक्छ भन्ने किसिमका रिपोर्टहरू बाहिर आइसकेपछि मात्रै यो मृगौला प्रत्यारोपण गर्न लागि उहाँको जुन विगतमा देखिएका समस्याहरू थिए, उहाँको शारीरिक समस्या जुन देखिएको थियो त्यसले कुनै असर नगर्ने भनेर मेडिकल टिमले पनि बताइरहेको छ।
उच्च सतर्कता, हजुर, उच्च सतर्कता अपनाइएको छ। हुन्छ, हस्, धन्यवाद अङ्गराज जानकारीको लागि। त्रिवि शिक्षण अस्पताल परिसरबाट यतिखेर अङ्गराज नेउपाने हुनुहुन्थ्यो हामीसँग। प्रधानमन्त्री केपी शर्मा ओलीको मृगौला प्रत्यारोपण बिहान 10 बजेबाट सुरु भएको छ र चिकित्सकहरूले दिएको जानकारी अनुसार 3 देखि 5 घण्टासम्मको समय लाग्न सक्ने यो शल्यक्रियामा भनिएको छ। यद्यपि यसभन्दा अगाडि शल्यक्रियाभन्दा अगाडि उहाँका लिएका हरेक रिपोर्टहरू पोजिटिभ आएका छन् र प्रधानमन्त्री ओली पनि स्वयं उच्च मनोबलका साथमा शल्यक्रियाको लागि तयार भएर जानुभएको छ र प्रधानमन्त्रीको शीघ्र स्वास्थ्य लाभको लागि र सफल शल्यक्रियाको लागि यतिखेर राजनीतिक दलसँग सम्बन्धित र अन्य उच्च ओहदाका आम सर्वसाधारण लगायतले शुभकामना व्यक्त गरिरहेको अवस्था छ।